एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसै गरी सामाजिक सञ्जालबाट कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 1 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसै गरी दिपेश किशोर भट्टराईले गरिरहनु भएको छ। कमल एकले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले निर्माण गरेको यो कार्यक्रम हरेक महिनाको 1 गते बेलुका 6:30 देखि 7 बजेसम्म एफएम प्लसबाट प्रसारण हुँदै आएको छ। त्यसैगरी कार्यक्रमलाई हामीले 2 गते बिहान 9:30 देखि 10 बजेका साथै अन्य दिनमा पनि अनुकूल समय मिलाएर पुनः प्रसारण गर्दै आएका छौँ। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसैगरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ, सामाजिक सञ्जालबाट हेरिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज एफएम प्लस, अनलाइनमा www.fmplusnepal.com, Nepali Patro application, त्यसैगरी हाम्रो पात्रो एप्लिकेसनबाट सुन्न सक्नुहुन्छ भने हामीले यहाँहरूको सुविधाका लागि भिडियो प्रविधिमा कार्यक्रम निर्माण गरेर सामाजिक सञ्जालबाट पनि प्रसारणको व्यवस्था मिलाउँदै आएका छौँ। भिडियो प्रविधिमा निर्माण गरिएको कार्यक्रम हेर्न तपाईँले हाम्रो फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा, त्यसैगरी यूट्यूब च्यानल टिभी प्लस नेपालमा जानुपर्ने हुन्छ। यो त भयो कार्यक्रमसम्मको पहुँच सम्बन्धको जानकारी। अब विषयवस्तुको कुरा गरौँ। विषयवस्तुको कुरा गर्दा पछिल्ला गतिविधिसँगै विशेष गरी यसपालिको कार्यक्रमलाई हामीले निर्वाचन केन्द्रित बनाउने प्रयास गरेका छौँ। कार्यक्रमको अन्त्यमा वडाका पछिल्ला गतिविधिलाई समेट्ने प्रयास पनि गरेका छौँ। यसपालिको कार्यक्रममा हामीले सुरुमा कमल गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष केदार कटुवालसँग निर्वाचन केन्द्रित कुराकानी गरेका छौँ। मतदाता शिक्षाको कार्यक्रम सञ्चालन, वडाका सेवा प्रवाह अवरुद्ध निर्वाचन केन्द्रहरू र मतदाता शिक्षाका कार्यक्रमलाई प्रभावकारी बनाउन भइरहेका प्रयास लगायतका विषयमा केन्द्रित रहेर गरिएको कुराकानी कार्यक्रमको सुरुमा प्रस्तुत गर्नेछौँ। प्रस्तुत छ कमल 1 का वडा अध्यक्षसँग गरिएको निर्वाचन केन्द्रित कुराकानी।
अध्यक्षज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार। र मेरो सम्पूर्ण मतदाताहरूमा नेपालभरि छरिएर रहनुहुने सम्पूर्ण मतदाताहरूलाई पनि यो मङ्सिर 4 गते आउँदै गरेको प्रदेश तथा सङ्घको निर्वाचनमा आफ्नो मताधिकार सबैले प्रयोग गरेर स्वच्छ र शान्त नेपाल स्थापना गर्न तपाईहरुको भूमिका रहोस् भन्ने कुरो पनि म यहाँ सबैलाई जानकारी गराउन चाहन्छु।
अब अध्यक्षज्यू, यो कार्यक्रम विशेष गरी धेरै चाहिँ कार्यक्रमहरू निर्वाचन आयोगसँगै जोडिन्छ। यद्यपि स्थानीय रूपमा कोअर्डिनेसन गर्नुपर्ने, संयोजन गर्नुपर्ने, वातावरण बनाउनका निमित्त सहयोगी भूमिका निर्वाह गर्नुपर्ने जिम्मेवारी वडासम्म पनि आइपुगिहाल्छ। वडा नम्बर 1 मा चाहिँ निर्वाचनको वातावरण बनाउन, मतदाताहरू बीचमा चाहिँ अलिकति चेतना जागरण गर्ने कुरामा चाहिँ वडा कसरी लागिराखेको छ, के कस्तो भूमिका निर्वाह गरिरहेछ?
धन्यवाद। समग्रमा त भन्नुपर्दा देशभरि नै मतदाता शिक्षाको लागि सम्पूर्ण स्थानीय तहहरूबाट मतदाता शिक्षामा सम्पूर्ण आफ्नो स्थानीय तहले आफ्नो वडामा रहेका हाम्रो स्वयंसेविकाहरूको माध्यमबाट मतदाता शिक्षाहरू सिकाइराख्नु भएको छ। त्यसमा पनि हाम्रो कमल गाउँपालिकाले आफ्नो एक वार्ड एक स्वयंसेवकलाई मतदाता शिक्षामा खटाउनको लागि वडा सचिवको मातहतमा एउटा सानो समिति गठन गरेको थियो। त्यसले गर्दा हाम्रो कमल गाउँपालिका वार्ड नम्बर 1 अलिकति ठुलो भूगोल रहेको र मतदाता शिक्षा चाहिँ अलिकति सही ढङ्गबाट दिन नसक्दाखेरि हिजो स्थानीय तहमा हाम्रो मतदाता शिक्षा कमजोर भएको कारणले गर्दा अत्याधिक मतहरू बद्दर रहेको कारणले गर्दा यो मत बद्दर गर्न भनेको कमसेकम आफूले दिएको मताधिकार सुनिश्चित नहुनु हो। त्यसले गर्दाखेरि हामीले मतदाता शिक्षालाई योचोटि कमल गाउँपालिका वार्ड नम्बर 1 ले दुईजना, एकजना वडाको कर्मचारी र एकजना चाहिँ स्वास्थ्य स्वयंसेवकलाई गरेर दुईजना कर्मचारी हामीले सबै टोल टोल टोलमा हामीले पुगेर र सही ढङ्गबाट गर्नको लागि उहाँहरूलाई प्रेरित गर्नको लागि उहाँहरूलाई मतदाता शिक्षाको कार्यक्रमहरू हामीले अगाडि बढाएको कुरो जानकारी गराउन चाहन्छु।
जस्तै मतदाता शिक्षा कार्यक्रम सञ्चालन गरिरहँदाखेरि घर घरमा टोल टोलमा पुगिरहँदाखेरि तपाईँले अघि भनिहाल्नुभयो वडा नम्बर 1 भूगोल पनि ठुलो छ, धेरै ठाउँमा पुग्नुपर्ने छ। कति दिनदेखि कसरी खटिरहनु भएको छ उहाँहरू, कहिलेसम्म यो क्रम चाहिँ जारी रहन्छ?
समग्रमा यो मतदाता शिक्षा 15 गतेदेखि 15 दिनको लागि भनेर मतदाता शिक्षाको लागि हामीले टाइम छुट्याएको थियो र मतदाता शिक्षा मङ्सिर 1 गतेसम्म मतदाता शिक्षा सिकाउन पाइनेछ र हाम्रो कार्तिक 16 गतेदेखि सुरु भएको कारणले गर्दाखेरि यो मङ्सिरको 1 गतेसम्म गरेर 15 दिन मतदाता शिक्षा सम्पूर्ण टोल विकासको सहयोगमा हाम्रो प्राप्त टाइमले भ्याएसम्म हामीले आफ्नो टोल विकासको सहयोग लिएर सम्पूर्णको घर घरमा गएर मतदाता शिक्षा सिकाउनको लागि हामीले कर्मचारीहरू र स्वयंसेविकाहरू हामीले खटाइसकेका छौँ।
अब त्यो एक किसिमको रिपोर्ट पनि वडा कार्यालयलाई प्राप्त पनि होला।
यसमा
कति भूभागसम्म चाहिँ पुग्नुभयो, अहिलेसम्मको अवस्था चाहिँ के रह्यो भन्ने छ?
समग्रमा मतदाता शिक्षा सबै टोल विकासमा पुगिसकेको छ, तर सबै टोल विकासमा पुगेर सबै घर घरमा पुग्न सकिरहेको छैन। कारण हामीसँग टाइम थोरै थियो र हामीसँग मेन पावर पनि कम थियो। तर हामीले टाइम थोरै र मेन पावर कम भएको कारणले गर्दाखेरि हामीले त्यहाँनिर राजनीतिक दल र सामाजिक व्यक्तित्वहरूलाई चाहिँ टोल विकासले भेला गराएर मतदाता शिक्षा चाहिँ यदि मतदाता शिक्षा सिकाउनलाई खटिने कर्मचारीहरूले त्यहाँ रहनुभएको अग्रज व्यक्तित्वहरूलाई त्यो शिक्षा चाहिँ उहाँहरूसँग फैलाउँदै र घर घरसम्म पुग्ने वातावरणको लागि तयार गर्न हामीले लगाएका छौँ। त्यसले गर्दाखेरि समग्रमा यो चोटिको मतदानमा मतदाता शिक्षा र अब योचोटि आफै जनताहरू पनि कमसेकम मतदान गर्नको लागि अलिकति सचेत हुनुहुन्छ भन्ने कारणले गर्दाखेरि कमभन्दा कम योचोटिको मतदान चाहिँ बद्दर हुने कुरोमा चाहिँ म विश्वस्त रहेको जानकारी गराउन चाहन्छु।
के छ त्यसरी मतदाता शिक्षा सञ्चालन गरिरहँदाखेरि, भनौँ न मतदाताहरूलाई भेटिरहँदाखेरि, बुझाइरहँदाखेरि अलिकति उहाँहरूमा चाहिँ मत बदर नहुने खालको सम्भावना हुने, अलिकति त्यो सम्बन्धी जागरुकता आएको, बढेको त्यस्तो चाहिँ कस्तो देखिन्छ? स्थानीय तहको निर्वाचनमा पनि अब थोरैतिना यस्ता कार्यक्रमहरू त सञ्चालन भएको थिए, त्यतिखेर चाहिँ ठुलो सङ्ख्यामा अघि अध्यक्षज्यूले भन्नुभयो निकै नै मत बदर भएको अवस्था थियो, त्यो अलिक कम होला यसपालि?
एकदमै त्यो कम हुनेछ र अहिले चाहिँ हामी मतदाता शिक्षामा घर घरमा खटिनु भएको स्वयंसेविका र वार्डको कर्मचारीहरूको भर्सन सुन्दाखेरि मतदाता शिक्षा सिकाउँदै जानुभएको छ र सिक्नको लागि उहाँहरूको जनता पनि आतुर हुनुहुन्छ। तर समग्रमा मतदाता शिक्षा भर्खर स्थानीय तहले एउटै ब्यालेटमा चाहिँ 7 ठाउँ मतदान गर्नुपर्ने अवस्था थियो। तर आज अब हामीले यो प्रदेश र सङ्घको निर्वाचनमा एउटा ब्यालेटमा एक ठाउँ मात्रै निर्वाचनमा स्वस्तिक छाप लगाउनु पर्ने भएकोले गर्दाखेरि, चुनाव चिन्हमा स्वस्तिक छाप लगाउनु पर्ने भएको कारणले गर्दाखेरि अब उहाँहरू अस्ति स्थानीयमा चाहिँ 7 छापै लगाउनु पर्ने र अहिले पनि जुन चार ठाउँ चाहिँ भोट हाल्नुपर्छ भनेर सिकाउँदै गर्दाखेरि चाहिँ एउटै ब्यालेटमा चाहिँ 4 ठाउँ भोट जान्छ कि भन्ने विषयलाई चाहिँ हामीले यसलाई अलिकति मध्यनजर गरेर भोलि हामीले मतदाता शिक्षालाई पनि हामीले यसलाई फोकस गरेका छौँ र भोलि मतदान अधिकृतहरूसँग र हामी त्यहाँनिर राजनीतिक दल लगायतका सामाजिक व्यक्तित्वहरूले चाहिँ एक ब्यालेट एक मत चाहिँ खसाउनुपर्छ भनेर त्यहाँ प्रत्येक मतदानमा त्यहाँ आउनुहुने सबै मतदाताहरूलाई चाहिँ कमसेकम त्यहाँनिर मतदानमा खटिनुहुने कर्मचारीहरूले एक ब्यालेट एक मतको अवधारणालाई चाहिँ त्यहाँ अलिकति टाइम खर्चिनु पर्छ। यदि त्यो गर्न सकेको खण्डमा एक ब्यालेट एक मतको हिसाबले उहाँहरूलाई मतदान गर्ने प्रेरित गरिसकेपछि योचोटि मतपत्र कमभन्दा कम बद्दर हुने कुरो पनि म विश्वस्त हुन चाहन्छु।
चाहिँ अध्यक्षज्यूले भन्नुभएको चाहिँ निर्वाचनको टाइममा पनि त्यहाँ अलिकति त्यो किसिमको शिक्षाको कुराहरूको सन्दर्भ हो।
होइन, मतदानको विषयमा चाहिँ मतदानमा जुन अवश्य लाइनमा बसिसक्नु भएको हुन्छ उहाँहरूलाई त जुन मतदानको त्यहाँनिर अधिकृतज्यूहरूले मतदानमा खटिने कर्मचारीहरूले जुन ब्यालेट दिइसकेपछि एक ब्यालेट एक मत मात्रै हालिदिनुहोस् भनेर उहाँहरूलाई चाहिँ रिक्वेस्ट गर्ने मतदानमा खटिने जुन कर्मचारीहरू हुनुहुन्छ उहाँ कर्मचारीहरूले चाहिँ यो एउटा ब्यालेटमा एउटा मात्रै मतदान गर्ने हो है भन्ने खालको कुरो अलिकति त्यहाँनिर प्रस्ताउन सके अझै सुनमा सुगन्ध हुन्थ्यो भन्ने कुरो मैले जानकारी गराउन मात्रै खोजेको।
जस्तै मतदाता बीचमा कतिपय अवस्थामा अलिकति निराशा, अलिकति आक्रोश, है यो मतदान गरेर के पो हुन्छ र भन्ने किसिमका कुराहरूको पनि अलिकति काहीँ कतै चर्चा चलेको हो कि भन्ने कुराहरू सुनिरहँदाखेरि त्यो सन्दर्भमा चाहिँ के छ पछिल्लो समयमा अलिकति यस्ता कार्यक्रमहरूले अलिकति जागरण गर्ने, मत प्रयोग चाहिँ गर्नुपर्छ है मेरो अधिकार भन्ने कुराको भावना चाहिँ कतिको जागृत गराएको छ?
धन्यवाद। अब हजुरले राख्दै गरेको यो विषय अत्यन्तै गम्भीरताका पूर्वक अबका राजनीतिक दलहरूले सोच्नुपर्ने अवस्था रहेको छ। अत्यन्तै धेरै स्वतन्त्र उम्मेदवारहरूको अहिले बाक्लो उपस्थिति छ। स्वतन्त्र उम्मेदवारहरू घर दैलो गर्नको लागि अत्यन्तै अब हतारो हुनुहुन्छ। उहाँहरू सबैको घर घरमा पुग्न र आफ्नो विचार राख्नको लागि जुन राजनीतिक दलहरूबाट अलिकति हाम्रो समुदायहरू, अलिकति जनताहरू अलिकति निरक्षय भएको कुरो हामी देख्न सकिन्छ। तर राजनीतिक दलहरू भन्दा फरक ढङ्गबाट नेपालको संविधानमा प्रदेश र सङ्घबाट चाहिँ निर्वाचित स्वतन्त्रहरू निर्वाचित हुँदै गर्दाखेरि पनि त्यसका कानुनी प्रावधानले कतिपय कुरोहरू भोलि काम गर्न सक्ने नसक्ने अप्ठ्यारो परिस्थितिको कारणले गर्दाखेरि अलिकति रोकिएको छ। त्यसले गर्दा अबको दिनहरूमा राजनीतिक दलहरू र निर्वाचित भएर गइसक्नुभएका संसदहरूले एउटा बुझ्नुपर्ने परिस्थिति, मैले कुन ठाउँमा र निर्वाचित भएको छु, म कसरी निर्वाचित भएको छु र मैले त्यहाँको मेरो भूमिका, मेरो कर्तव्य र मेरो त्यहाँ मैले पालना गर्नुपर्ने विषयहरूलाई चाहिँ मध्यनजर गर्न नसके अब राजनीतिक दलहरूसँग वितृष्णा फैलिसकेको कुरोमा अब कसैले इन्कार गर्न सक्दैन जस्तो लाग्छ।
मेरो प्रश्नको आशय त त्यो थिएन, राजनैतिक दलहरूप्रतिको धारणाको भन्दा पनि आम रूपमा जनतामा एक किसिमको जुन किसिमको निराशाका कुराहरू हुन्छ त्यसलाई चिर्नका लागि त राजनैतिक दलहरूकै भूमिका अथवा उम्मेदवारहरूको सबैको त्यो निराशाले चाहिँ मतदान केन्द्रसम्म नजाने दिएर के हुन्छ कि भन्ने किसिमको वातावरणमा चाहिँ त्यसले केही परिवर्तन गरेको छ कि छैन मतदाता शिक्षा लगायतको कार्यक्रमले भन्ने कुरा चाहिँ हो।
धन्यवाद। मतदाता शिक्षाले केही नैराश्य हुनुभएका एज अ जनताहरू, एज अ हाम्रो गाउँवासी, देशवासीहरूमा यसले हामीले हाम्रो मत अधिकार चाहिँ हामीले सुनिश्चित गर्नुपर्छ। एक मत निर्णायक मत हो, त एक मतले निर्वाचनमा हार वा जित हुन्छ, यही एक मतले सही व्यक्ति वा गलत व्यक्तिलाई चुनिन्छ भन्ने खालको विषयले गर्दाखेरि केही हाम्रो योचोटि मतदान केन्द्रसम्म आइनपुग्नेहरूको परिस्थिति पनि केही पर्सेन्ट रहला कि भन्ने खालको कुरो हामी चिन्तित छौँ। तर हामी सम्पूर्ण म नेपालभरि छरेर रहनुहुने सम्पूर्ण मतदाताहरूमा म अनुरोध गर्न चाहन्छु, म विनम्र अनुरोध गर्न चाहन्छु, हामीले हाम्रो अधिकारलाई हामीले सुनिश्चित गर्नुपर्छ, आफ्नो मत हाल्ने अधिकार र हाम्रो मान्छेलाई होइन राम्रो मान्छेलाई मतदान गर्ने वातावरणमा हामी अग्रसर बन्नुपर्छ। त्यस कारणले यदि हामीले हाम्रो मान्छेलाई मात्रै चुनाव जितायौँ भने, राम्रा मान्छेलाई पछाडि पार्यौँ भने भोलि देशलाई हामीले भनेको ठाउँमा राष्ट्रलाई एउटा सही निकास निकाल्न सक्दैन। त्यसले गर्दाखेरि म हाम्रो जुन मतदान गर्ने अधिकारलाई सुनिश्चित गर्न हरेक नेपालीहरूको एउटा जिम्मेवारी हो। त्यसले गर्दा सबैलाई मतदान गर्नको लागि आफ्नो मतदान केन्द्रसम्म आइदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु।
जो उपयुक्त लाग्छ उसैलाई मत दिने हो भन्ने सम्मका कुरा पनि सँगसँगै जान्छ कि भोट यसरी हाल्ने भन्ने मात्रै सिकाउने क्रम छ अहिले?
हैन, मतदाता शिक्षामा मतदाता शिक्षा र आफूले भोट चाहिँ अनिवार्य रूपमा चाहिँ मतदान केन्द्रसम्म गएर भोट हालिदिनको लागि अनुरोध पनि गरिराख्नु भएको कुरो जानकारी गराउन चाहन्छु।
त्यसो भइसकेपछि त कम्तीमा मतदान चाहिँ गर्नुपर्छ भन्ने प्रेरणा प्रेरित चाहिँ गरिराखेको अवस्था छ।
प्रेरणा मतदान गर्नुपर्छ भनेर प्रेरित गर्दै र मतपत्र बद्ध नहोस् भन्ने खालको दुईटै विषयलाई हामीले फोकस गरेको कुरो जानकारी गराउन चाहन्छु।
वडा नम्बर 1 को हकमा कुरा गर्दाखेरि थोरै मतदान केन्द्रहरूको विषयमा, त्यहाँ गरिएका प्रबन्धहरूको विषयमा पनि अलिकति अब वडाले नै काहीँ कतै कोअर्डिनेट गर्नै पर्ने त्यो खालको अवस्था पनि हुन्छ। हाम्रा मतदान केन्द्रहरूको अवस्थाको बारेमा चाहिँ बताइदिनु न।
धन्यवाद। कमल गाउँपालिका वार्ड नम्बर 1 मा दुईटा मतदान केन्द्र छन्। साबिक तीनटा वडाहरू जोडिएर हाम्रो कमल गाउँपालिका 1 नम्बर वडा बने तापनि हिजोको दिनमा पनि हाम्रो तोपगाछी खण्डमा 1 नम्बर र 2 नम्बर वडाको मतदान केन्द्र एकै ठाउँमा बाँसबारी माविमै मतदान केन्द्र रहेकोले गर्दाखेरि हाल 1 नम्बर र 2 नम्बरका वडावासीहरूको साबिक तोपगाछीको 1 नम्बर र 2 नम्बरको हाल साबिक 1 नम्बर वडाको बाँसबारी मावि मतदान केन्द्र रहेको छ भने साबिक तोपगाछीको 9 नम्बर वार्डको हाल कमल गाउँपालिका वार्ड नम्बर 1 को सडङपाडा नरेन्द्र जनता माविमा मतदान केन्द्र रहेको जानकारी गराउन चाहन्छु। र हाम्रो मतदान केन्द्रमा आउनुहुने खटिनुहुने कर्मचारीहरू आज सबैजनाले आफआफ्नो उस कागजपत्र, डकुमेन्ट र जिल्लाबाट उहाँहरूले चाहिँ आफ्नो रमना बुझ्नुभयो होला र उहाँहरू अब भोलिको दिनबाट चाहिँ आफआफ्नो मतदान केन्द्रमा आइपुग्नुहुने र मतदान केन्द्रलाई चाहिँ कसरी व्यवस्थित गर्न सकिन्छ र त्यसलाई चाहिँ बाँसको काम, तारजालीको काम, त्यसलाई चाहिँ कमसेकम लाइन बस्नको लागि सहजीकरण र भोलिको दिनमा चाहिँ कमसेकम घाम पानीबाट बचाउनको लागि तिरपालको व्यवस्थापन गर्ने कार्य चाहिँ भोलिबाट सुचारू हुनेछ र भोलि उपस्थित भएर आउनुहुने सम्पूर्ण मतदान अधिकृतज्यूहरूलाई कमल गाउँपालिका वार्ड नम्बर 1 स्वागत गर्न चाहन्छ र उहाँहरूलाई साथमा साथ हातमा हात लिएर मतदान चाहिँ भयरहित स्वच्छ ढङ्गबाट कमल गाउँपालिका वार्ड नम्बर 1 ले मतदान गराउनको लागि सबैलाई प्रेरित पनि गर्न चाहन्छ।
आदरणीय श्रोता तथा दर्शक महानुभाव, कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 1 गतिविधिमा कमल गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष केदार कटुवालसँग गरिएको निर्वाचन केन्द्रित कुराकानीपछि अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि अन्य जानकारीका साथमा उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालबाट कार्यक्रम हेर्दै रहनुहोला।
चुनाव आइसक्यो मङ्सिरको महिना,
भोट हाल्ने तरिका थाहा छ कि छैन?
पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीका लागि अर्थात् व्यक्ति चुन्नलाई तपाईहरूले प्रतिनिधि सभा र प्रदेश सभा सदस्यका लागि दुई दुईवटा छुट्टा छुट्टै मतपत्र पालै पालो पाउनुहुन्छ।
सुरुमा मतपत्र रातो पाउने हो,
प्रतिनिधि सभा सदस्य चुन्न छाप लाउने हो।
अब त्यो मतपत्रलाई हालौँ पेटिकामा अनि
कालो चिन्ह भएको मतपत्र पाइन्छ अर्को पनि।
मतदान गरौँ सदस्य चुन्न समानुपातिकमा, लगै छाप पट्टै हाल्ने हो अर्को बाकसमा।
अब पालो आउँछ प्रदेश सभा सदस्य निर्वाचनको। यसमा पनि मन परेको व्यक्तिको निर्वाचन चिन्हमा छाप लगाई मतदान गर्नुपर्छ।
यसमा पनि सुरुमा मतपत्र रातो पाउने हो,
प्रत्यक्षमा प्रदेश सभा सदस्य चुन्न एक छाप लाउने हो।
राम्रोसँग पट्याएर हालौँ पेटिकामा अनि
यसपछि कालो रङको मतपत्र पाइन्छ नि।
यो मतपत्र प्रदेश सभा समानुपातिक सदस्यका लागि हो।
निर्वाचन आयोग नेपाल।
आदरणीय श्रोता तथा दर्शक महानुभावलाई छोटो विश्रामपछि पुनः स्वागत छ। कमल गाउँपालिकाको 1 नम्बर वडाले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले निर्माण गरेको कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 1 गतिविधिमा। कार्यक्रमको पहिलो खण्डमा हामीले वडा अध्यक्ष केदार कटुवालसँग गरिएको सङ्घ तथा प्रदेशसभा निर्वाचन केन्द्रित कुराकानी प्रस्तुत गर्यौं। कार्यक्रममा अब भने वडाका केही पछिल्ला गतिविधि तत्काल जानकारी गराउनु पर्ने गतिविधिको बारेमा जानकारी गराउने बेला भएको छ। सङ्घ तथा प्रदेश सभाको निर्वाचनका कारण कमल गाउँपालिका वडा नम्बर 1 मा पनि सेवा प्रवाहमा केही कठिनाई हुने अवस्था सिर्जना हुने भएको छ। यद्यपि वडाले 1 र 2 गते भने कतिपय समस्या पर्नेहरूको समस्या समाधानका निमित्त सहज वातावरण बनाउनका निमित्त कार्यालयलाई अत्यावश्यकीय सेवाका लागि सञ्चालन गर्ने भएको छ भने 2 गतेदेखि 5 गतेसम्म सेवा अवरुद्ध हुने सम्भावना रहेको छ। यो विषयमा अब जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष केदार कटुवाल।
मंसिर 4 गते हुन गइरहेको निर्वाचनको कारणले हाम्रो सेवामा कार्तिक 1 गते सेवा अवरुद्ध हुने हाम्रो कमल गाउँपालिकाको कार्यपालिकाको मिटिङबाट नै हामीले निर्णय गरिसकेका छौँ। तर हाम्रो सेवा अवरुद्ध भए तापनि हाम्रो वडा कार्यालयहरू खुल्नेछ र अत्यन्तै आवश्यकताका जटिलतापूर्वक बनाउनु पर्ने डकुमेन्ट कागजपत्रहरूलाई सम्बोधन गर्नको लागि र सम्पर्क गरेर वडा कार्यालयसम्म आइदिनुको लागि म अनुरोध गर्दछु। यसै गरेर कार्तिक 2 गतेदेखि 2, 3, 4 र 5 नेपाल सरकारले नै बिदा दिने कुरो हामीसँग आधिकारिक रूपमा नआए तापनि अनौपचारिक ढङ्गबाट चाहिँ बिदा हुने कुरो पनि जानकारी आइरहेको छ। त्यसले गर्दाखेरि अब सेवाग्राहीहरूलाई निर्वाचनको कारणले गर्दाखेरि यो सेवामा असुविधा भएको र सेवा प्रवाहमा हामीले कठिनाइ भएको कुरोमा क्षमा प्रार्थी पनि छौँ भन्ने कुरो जानकारी गराउन चाहन्छु।
आसन्न प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनका तयारीका विभिन्न चरणका कारण पनि कमल गाउँपालिका वडा नम्बर 1 का कतिपय विकास निर्माणका गतिविधिहरू अगाडि बढाउने कुरालाई केही समस्या परेको भए पनि निर्वाचन सम्पन्न भए लगत्तै विकास निर्माणका गतिविधिहरू अगाडि बढाइने सम्बन्धमा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। अबको पालोमा पुनः वडा अध्यक्ष केदार कटुवाल।
धन्यवाद। यसै गरेर हामीले भन्नै पर्छ, यो हाम्रो प्रदेश र सङ्घको निर्वाचनको कारणले गर्दाखेरि हाम्रो केही स्थानीय सरकारबाट विनियोजित भएका, प्रदेश र सङ्घबाट विनियोजित भएका बजेटका केही कामहरू केही दिन मङ्सिरदेखि धेरैजसो योजनाहरू सुचारू हुने समय हो। अब मङ्सिरको यो पहिलो हप्ता चाहिँ हाम्रो केही कामहरू अवरुद्ध रहे तापनि हामीले उपभोक्ता समिति गठन गर्ने, हामीले इस्टिमेट बनाउने र केही कामहरू हामीले सुचारू गराइसकेका छौँ। त्यसले गर्दाखेरि अब हामी मङ्सिरको पहिलो हप्ताबाट हामी बाँकी रहेका वडाका सबै योजनाहरूलाई चाहिँ सुचारू गर्नेछौँ। निर्वाचनको कारणले एक हप्तासम्म चाहिँ हाम्रो सेवा अवरुद्ध रहने र केही हाम्रो विकास निर्माणका कामहरूलाई पनि केही हेम्पर पर्ने भएकोले हामी मङ्सिर 10 गतेबाट हामी सबै विकास निर्माणको कामहरूलाई अगाडि बढाउने कुरो पनि म जानकारी गराउन चाहन्छु।
आदरणीय श्रोता तथा दर्शक महानुभाव, कमल गाउँपालिका वडा नम्बर 1 गतिविधिको अब भने हामी अन्त्य अन्त्यतिर आइपुगेका छौँ। केही समय अगाडि 12 वर्ष माथिका बालबालिकाहरूलाई कोभिड खोप लगाउने काम पनि सम्पन्न गरिएको छ भने छुट भएका वडावासीहरूले आफ्नो नाम स्वास्थ्य केन्द्रहरूमा टिपाएर खोप लगाउन सक्ने कुराको सन्दर्भमा पनि वडा अध्यक्षज्यूले कार्यक्रमको अन्त्यमा वडावासीलाई जानकारी गराउनु भएको छ। पुनः वडा अध्यक्ष केदार कटुवाल।
धन्यवाद। यसै गरेर हामीले कोभिडको भ्याक्सिनलाई पनि हामीले 12 वर्षभन्दा माथिका सम्पूर्ण वडावासी गाउँवासीहरूलाई हामीले खोपमा छुट्नु भएको र पहिलो डोजै नलगाउनु भएका सम्पूर्ण बालबालिका, ज्येष्ठ नागरिक र वडावासीहरूलाई हामीले अब कोही छुट्नु भएको छ भने पनि सम्पर्कमा आएर खोप लगाउन अनुरोध गर्दै भर्खर मात्र हामीले 12 वर्षभन्दा माथिकालाई खोप हामीले लगाइसकेका छौँ र छुट्नु भएकालाई वडामा सम्पर्क गरेर र स्वास्थ्य चौकीमा आफू समावेश भएर आफ्नो स्वास्थ्यलाई अझै मजबुत बनाउनको लागि कोभिड-19बाट बच्न र बचाउनको लागि तपाईहरु सबैजना सचेत हुनको लागि पनि जानकारी गराउन चाहन्छु। यो हामी निरन्तर खोपलाई हामीले निरन्तरता हामीलाई जो जो छुट्नु भएको छ उहाँहरू सम्पर्कमा आएको खण्डमा र भ्याक्सिनको डोज एउटा बोतल भ्याक्सिन खोलिसकिसकेपछि त्यसमा 5 डोज, 10 डोज, 15 डोज हुन्छ। त्यसरी हामी जति व्यक्तिहरू खोप लाउन छुट्नु भएको छ उहाँहरूलाई भेला गरेर उहाँहरूको फोन नम्बर राखेर उहाँहरूलाई जुन डोज बराबरको मान्छेहरू भेला भइसकेपछि हामी जुन समय पनि भ्याक्सिन लगाउने कुरो पनि जानकारी गराउन चाहन्छु। धन्यवाद। मेरो तर्फबाट पनि एफएम प्लस गोरादहलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। म एकचोटि अन्तिमचोटि फेरि पनि भन्न चाहन्छु, देशभरि छरिएर रहनुहुने सम्पूर्ण नेपालीहरूले आफ्नो मत अधिकार भएका नेपालीजनहरूले आफआफ्नो मतदान केन्द्रमा गएर आफ्नो अधिकार सुनिश्चित गरी हामीले राम्रो मान्छेलाई होइन, राम्रो मान्छेलाई चुनाव जिताउनको लागि तपाईँ हामी सबैजना लागौँ, सबैलाई प्रेरित पनि गर्न चाहन्छ।
कमल गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष केदार कटुवालले गराउनुभएका यिनै जानकारीसँगै कार्यक्रमबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रियाका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 480 055 सदैव खुल्ला छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसैगरी दिपेश किशोर भट्टराईलाई धन्यवाद दिँदै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त, नमस्कार।